कोरोना भाइरस भन्दा खतरनाक हान्ताभाइरस। यस्तो सुन्दा यो अतिरञ्जित लाग्न सक्छ, तर वास्तविकता के हो भने विश्वका केही हान्ताभाइरस संक्रमितहरूको मृत्युदर 30 देखि 50% सम्म पुग्न सक्छ। अर्थात् संक्रमित भएका हरेक दुईजना मध्ये एकजनाले ज्यान गुमाउन सक्छन्। अहिले विश्व स्वास्थ्य संगठन अर्थात् WHO समेत यसको नयाँ संक्रमणलाई नजिकबाट निगरानी गरिरहेको छ। आखिर के हो हान्ताभाइरस? यो कहाँबाट आयो? किन यति खतरनाक मानिन्छ र अहिले फेरि किन विश्वभर डर बढिरहेको छ? आज हामी खुलाउँदैछौँ हान्ता भाइरसको डरलाग्दो वास्तविकता। हान्ताभाइरस एउटा साधारण भाइरस होइन। यो रोडेन्ट्स अर्थात् मुसा प्रजातिबाट फैलिने घातक भाइरस समूह हो। संक्रमित मुसाको पिसाब, दिशा, सलाइभा वा तिनीहरूको फोहोरबाट निस्किएको सूक्ष्म पार्टिकल्स हावा मार्फत मानिसको शरीरभित्र पुग्न सक्छ। विशेष गरी पुरानो बन्द कोठा, गोदाम, फार्म हाउस वा लामो समय सफा नगरिएको ठाउँमा जोखिम धेरै हुन्छ। मानिसले त्यस्तो ठाउँ सफा गर्दा वा अन्य कुनै काम गर्दा हावामा भाइरस मिसिन्छ र साससँगै शरीरभित्र प्रवेश गर्न सक्छ। सबैभन्दा डरलाग्दो कुरा के हो भने सुरुवातमा यो सामान्य ज्वरो जस्तै देखिन्छ, तर केही दिनमै अवस्था अचानक लाइफ थ्रेटनिङ बन्न सक्छ।
I can't breathe. He's crashing! Get the crash cart! Oxygen on. Put a mask. Stay with us. We're here.
हान्ताभाइरस नाम दक्षिण कोरियाको हान्तान रिभरबाट आएको हो। 1970को दशकमा कोरियन युद्धका सैनिकहरूमा अचानक अनौठो रोग देखिन थाल्यो। उनीहरूमा उच्च ज्वरो, इन्टरनल ब्लिडिङ र किडनी फेलियर जस्ता गम्भीर समस्या देखिए। पछि वैज्ञानिकहरूले अनुसन्धान गर्दा एउटा नयाँ भाइरस पत्ता लगाए। त्यही भाइरसलाई नाम दिइयो हान्ताभाइरस। पछि अमेरिका, युरोप, एसिया र दक्षिण अमेरिकामा पनि यसका विभिन्न संक्रमण फेला परे। तर सन् 1993मा अमेरिकाको फोर कर्नर्स क्षेत्रमा अचानक स्वस्थ मानिसहरू केही दिनमै गम्भीर फोक्सोको समस्याले मर्न थालेपछि विश्व चकित बन्यो। त्यसपछि हान्ता भाइरसलाई विश्वले गम्भीर रूपमा लिन सुरु गर्यो। हान्ता भाइरसका सुरुवाती लक्षणहरू सामान्य फ्लू जस्तै हुन्छन्, जस्तै ज्वरो आउने, शरीर दुख्ने, अत्यधिक थकान, टाउको दुख्ने, वाकवाकी लाग्ने र पेट दुख्ने। तर यहीँबाट सुरु हुन्छ वास्तविक खतरा। केही दिनपछि फोक्सोमा अचानक पानी भरिन थाल्छ, बिरामीलाई सास फेर्न गाह्रो हुन्छ, अक्सिजन लेभल घट्न थाल्छ अनि धेरै जस्तो अवस्थामा आइसियु सपोर्ट आवश्यक पर्न सक्छ। यसको केही स्ट्रेनले किडनीमा पनि हमला गर्छ, जसले इन्टरनल ब्लिडिङ, किडनी फेलियर र मल्टी अर्गन ड्यामेज समेत गराउन सक्छ। अब प्रश्न उठ्छ, किन यसलाई कोरोना भन्दा खतरनाक मानिन्छ? कोभिड-19 अत्यन्त छिटो फैलिन्थ्यो, तर अधिकांश संक्रमितहरू बच्थे। तर हान्ता भाइरसमा समस्या फरक छ। यो त्यति सजिलै फैलिँदैन, तर एकपटक गम्भीर अवस्थामा पुगेपछि यसको मृत्युदर अत्यन्त उच्च हुन सक्छ। केही प्रकारमा 50% सम्म मोर्टालिटी रेट देखिएको छ। अर्थात् यसले कम मानिसलाई संक्रमित गर्न सक्छ, तर संक्रमित मध्ये धेरैलाई मार्न सक्छ। यही कारणले वैज्ञानिकहरू यसलाई अत्यन्त डेन्जरस भाइरस मान्छन्। अहिले हान्ताभाइरस फेरि विश्वभर चर्चामा आउँदैछ। 2026 मेमा साउथ एटलान्टिक क्षेत्रमा यात्रा गरिरहेको एउटा इन्टरनेसनल क्रुज सिपमा हान्ताभाइरस आउटब्रेक देखियो। डब्लुएचओका अनुसार 5 जना यात्रु संक्रमित भए, धेरै सस्पेक्टेड केसेस भेटिए र 5 जना संक्रमितहरूमध्ये 3 जनाको मृत्यु समेत भयो। सबैभन्दा चिन्ताजनक कुरा के थियो भने त्यहाँ देखिएको एन्डेस स्ट्रेन दुर्लभ अवस्थामा मानिसबाट मानिसमा पनि सर्न सक्ने आशंका गरिएको छ। त्यसपछि WHO, CDC र अन्य इन्टरनेसनल हेल्थ एजेन्सिज हाई अलर्टमा पुगे। अर्जेन्टिना लगायत केही देशमा यसका केसेस बढिरहेका छन्। विशेषज्ञहरू भन्छन्, क्लाइमेट चेन्ज, एक्सट्रिम वेदर र रोडेन्ट्सको माइग्रेसन बढ्नु भविष्यमा यस्ता आउटब्रेक बढ्ने संकेत हुन सक्छ। तर हान्ता भाइरसबाट बच्ने उपाय पनि छन्, जस्तै मुसा भएको ठाउँ सफा गर्दा मास्क लगाउने, बन्द कोठा खोल्दा भेन्टिलेसन गर्ने, रोडेन्ट्सलाई घर वरिपरि बस्न नदिने र फोहोर सुरक्षित रूपमा सफा गर्ने, किनकि धेरै अवस्थामा सावधानी नै सबैभन्दा ठूलो सुरक्षा हो। कोभिड पछि संसारले एउटा कुरा बुझ्यो, खतरा सधैँ देखिने ठाउँबाट मात्रै आउँदैन। कहिलेकाहीँ मानिसले बेवास्ता गरेको सानो जीवबाट पनि विश्वकै ठूलो सङ्कट सुरु हुन सक्छ। अनि प्रश्न तपाईँलाई, के भविष्यको अर्को महामारी हान्ताभाइरस बन्न सक्छ? कमेन्ट गर्नुहोस्।